हेलो फ्रेन्ड्स, नमस्कार। आज हामी नेपालको बारेमा कुरा गर्न जाँदैछौँ। दुनियाँभरिमै धेरै देशहरूलाई उपनिवेश बनाइसकेको इस्ट इन्डिया कम्पनी र क्विन साम्राज्यले हाम्रो देशलाई उपनिवेश बनाउन किन सकेन? धेरै समय खेर नफाली आउनुहोस् यो छोटो भिडियो सुरु गरौँ। नेपाल पहिले कृषिमूलक देश थियो। इतिहास हेर्ने हो भने सानो र थोरै जनसङ्ख्या भएको देशलाई आफ्नो उपनिवेश बनाउन पनि सजिलो हुन्छ। ब्रिटिसहरूले पहिले नै धेरै देशहरूलाई आफ्नो उपनिवेश पारिसकेका थिए। उनीहरूको दुनियाँ कब्जा गर्नुको कारण आफ्नो व्यापार फैलाउनु र धनी हुनु थियो। ब्रिटिसहरूले एसियामा भारत र बर्मालाई आफ्नो उपनिवेश बनाइसकेका थिए। भारतमा धेरै गर्मी भएकाले नेपालमा आफ्नो राजधानी बनाउने ब्रिटिसहरूको मनसाय थियो। ब्रिटिसहरूले दुनियाँमा 4 भागको एक भाग देशहरूलाई जितिसकेका थिए। ब्रिटिसहरूलाई गुमाउन धेरै कुरा थियो तर नेपालीहरूलाई थिएन। थिन त गोर्खालीहरू पनि बहादुर थिए र नेपाल पनि एकीकरण भइसकेको थियो, तर ब्रिटिससँग आधुनिक हतियार र तोपहरू थिए। तर पनि ब्रिटिसले नेपाललाई किन आफ्नो उपनिवेश बनाउन सकेन? आउनुहोस् जानौँ। ब्रिटिसहरूले नेपाललाई हमला गर्न धेरै कुनै आवश्यकता पनि थिएन। उनीहरूले नेपालका फेदीमा रहेका केही चिसो भाग मात्र चाहन्थे। नेपालसँग धेरै आशा नलिएकाले ब्रिटिसले आफ्नो सबै सैनिक बल पनि नेपालमा लगाएन। यो पनि एक कारण हो कि ब्रिटिसले नेपाललाई आफ्नो उपनिवेश बनाउन चाहेन। ब्रिटिसलाई गोर्खासँग डर पनि लाग्थ्यो। उनीहरू नेपाललाई एकैचोटि हमला पनि गर्न सक्थेनन्। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल निडरहरूको देश थियो। ब्रिटिसहरूको त्यो कब्जा गर्ने चालले नेपालमा सबै युद्धको लागि प्रशिक्षण पनि दिँदै थिए। त्यसैले एकैचोटि ब्रिटिसले नेपाललाई हमला गर्न पनि सक्थेन र उनीहरूमा भय पनि थियो। नेपालका दुई शत्रुहरू आफैबीच डराएर मात्र बसे। नेपाल दुई शक्तिको बीचमा थियो। माथितर्फ तिब्बतमा क्विन साम्राज्य बढिरहेको थियो र तलतर्फ भारतमा इस्ट इन्डिया कम्पनीले साम्राज्य बढाइरहेको थियो। ब्रिटिसहरू क्विन साम्राज्यको डरले झ्याप्पै नेपालभरि हमला गर्न पनि सक्थेनन् र क्विन साम्राज्यले पनि इस्ट इन्डिया कम्पनीको डरले नेपालमा हमला गर्न सक्थेन। ब्रिटिसहरूलाई नेपालमा हमला गर्न सजिलो थिएन। उनीहरूलाई भारतको सम्म जमिनबाट नेपाललाई हमला गर्न पहाड चढ्नु पर्थ्यो। तर नेपालीलाई भने माथिबाट ढुङ्गा र मुढाले दुश्मनलाई हान्न सजिलो हुन्थ्यो। नेपालीहरू बहादुरका साथसाथै भाग्यमानी पनि थिए। तिब्बतमा क्विन साम्राज्य जमिरहेको थियो। तिब्बतबाट नेपाललाई हमला गर्न त्यो समयमा लगभग असम्भव नै थियो। क्विन साम्राज्यलाई नेपालमा पस्न हिमालय चढेर आउनु पर्थ्यो, जसकारण तिनीहरूले नेपाललाई त्यति ध्यान दिएनन्। नेपाल कुनै देशको उपनिवेश नभए पनि सुगौली सन्धिमा उसले धेरै जमिन इस्ट इन्डिया कम्पनीलाई दिनु पर्यो र हाम्रो पुर्खाहरूको यही बलिदानका कारण हामी नेपालीहरूले सुख र शान्ति जीवन बाँच्न पाएका छौँ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। साथीहरू माझ पनि सेयर गरिदिन नभुल्नुहोला र यस्तै भिडियो हेर्नका लागि मेरो च्यानल नेपाली वान्डरर पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।